अब चाहिँ आज मिक्स्ड एक्सर्साइजलाई हेरौँ। मिक्स्ड एक्सर्साइजको 12 नम्बरमा चाहिँ यस्तो इन्डिसेसको क्वेसन छ, इन्डिसेस रिलेटेड क्वेसन छ, त्यही भएर हामीले यहीबाट स्टार्ट गर्छौँ है त। यहाँनिर ब्राकेटै आएन भने ओके ल। अब यो गरिसकेपछि हामीले के गर्न पाइयो भनेपछि यहाँनिर equal to x to the power कति लेख्न पाइयो, m minus n whole to the power m minus p plus n लेख्न पाइयो, times x to the power n minus p whole to the power कति, n minus m plus p times x to the power p minus m whole to the power minus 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 n plus m हैन। अब यो भइसकेपछि फेरि अब हामीले के गर्नुपर्छ भनेपछि x to the power m minus n अनि फेरि times m minus p plus n यो गर्न पर्यो। फेरि यहाँ पनि x to the power n minus p अनि फेरि n minus m plus p times x to the power p minus m अनि त्यो भइसकेपछि फेरि अर्को p minus n plus m यो गर्न पाइयो। अनि यो गर्दाखेरि फेरि यो यसको कति हुन्छ त भनेपछि यसले यसलाई मल्टिप्लाई गर्ने पहिला, फेरि यो पीलाई मल्टिप्लाई गर्ने, फेरि यो एमलाई मल्टिप्लाई गर्ने, के अरे एनलाई मल्टिप्लाई गर्नुपर्छ। त्यो गर्दाखेरि x to the power m times m भने एम स्क्वायर हुने भयो, अनि एम टाइम्स माइनस पी भनेको छ माइनस एमपी हुने भयो, अनि फेरि एम टाइम्स एन भनेपछि प्लस एमएन हुने भयो, अनि फेरि माइनस एनले प्लस एनसँग मल्टिप्लाई गर्यो भने माइनस एमएन हुन्छ। अब यिनी दुईवटा पहिले क्यान्सल आउट हुने भयो होइन। फेरि यहाँनिर अब के छ, minus n times minus p भनेपछि प्लस एनपी हुने भयो अथवा पिएन एउटै हो। अनि फेरि यहाँनिर के हुने भयो भनेपछि माइनस एनले माइनस एनलाई प्लसलाई मल्टिप्लाई गरेपछि प्लस एनलाई मल्टिप्लाई गरेपछि के हुन्छ, माइनस एन स्क्वायर हुन्छ। अनि फेरि त्यसलाई पनि ओके सानो किन गरेर योभन्दा सानो त गाह्रै हुनसक्छ र सक्छ। एक्स टु the power कति, एन टाइम्स एन भने n square minus m n plus np हुने भयो, फेरि माइनस एनपी अनि माइनस माइनस प्लस एमपी अनि फेरि माइनस पी स्क्वायर हुने भयो हैन। अब यसमा पनि क्यान्सल आउट को हुन्छ त भनेपछि यहाँनिर हेर्ने हो भने अब एमपी यहाँनिर एनपी छ प्लस यहाँ माइनसमा चाहिँ क्यान्सल आउट हुने भयो। अनि फेरि उतातिर एक्सलाई हेर्दाखेरि कति हुन्छ, एक्स टु the power यहाँनिर कति छ, पी टाइम्स पी भने पी स्क्वायर अनि माइनस एनपी अनि फेरि प्लस एमपी अनि फेरि माइनस एमपी हैन। अनि त्यो भइसकेपछि माइनस माइनस प्लस बनाइदिन्छ एमएन, अनि त्यो भइसकेपछि फेरि माइनस र के प्लस र माइनस हुने भयो एम स्क्वायर। यहाँ पनि एमपी र एमपी क्यान्सल आउट हुन्छ। त्यसैले अब बेस सेम छ, पावर के गर्न मिल्छ, एड गर्न मिल्छ। त्यसैले m square minus mp plus np minus n square plus n square minus mn plus mp plus no minus p square plus p square minus n np अनि त्यो भइसकेपछि फेरि plus mn minus m square हुने भयो के, एम स्क्वायर हुने भयो हैन। अब हेर्दाखेरि यो plus m square minus m square cancel out, अनि माइनस एमपी र प्लस एमपी पनि क्यान्सल आउट। अब अर्को छ प्लस माइनस एन स्क्वायर पनि क्यान्सल आउट, यहाँ पनि यो पनि क्यान्सल आउट हुन्छ। एमएन प्लसमा यहाँ माइनसमा छ पनि क्यान्सल आउट हुने भयो, एनपी प्लसमा यहाँ माइनसमा यो पनि के हुन्छ क्यान्सल आउट हुन्छ। त्यसैले एक्स टु the power कति 0 भन्नुको मतलब कति 1। अब यसमा चाहिँ के गर्ने भने अब यो कट हुन्छ यो सबै, मलाई यस्तो काट्ने चाहिँ देखाइदिँदैन।
सबै कट भएर एक्स टु the power कति आउँछ? जिरो आउँछ। अब बुझिनको लागि आफूले काट्दा पनि केही फरक पर्दैन एक्जाममा चाहिँ होइन, इक्जाममा चाहिँ त्यसरी लेख्यो भने केही फरक पर्दैन त। ल त अब यसलाई सुरु गरौँ। अब यस्तो प्रकारको क्वेसन छ, यसलाई पहिला हामी सिम्पल मेथडबाट गर्छौँ अनि त्यसको आधारमा अब त्यो जुन सर्टकट मेथड कस्तो हुन्छ त्यो प्रकारले यसलाई सल्भ गर्छौँ है त। ल स्टार्ट गरौँ। हामीले सुरुमा पहिला सिम्पल मेथड कस्तो हुन्थ्यो त्योदेखि। अब यहाँनिर के हुन्छ त भनेपछि यसमा चाहिँ पहिला यो चाहिँ एज it is आउँछ, तर हामीले के गर्थ्यौँ भनेपछि जस्तै x to the power r minus s भयो भने हामीले के गर्थ्यौँ x to the power r upon x to the power s लेख्थ्यौँ नि होइन। यही तरिकाले यहाँ हुने हो, अब यही नै रुल लाग्छ। ल सो हामीले के गर्न पाइयो यहाँनिर भनेपछि अब 1 upon 1 plus x to the power p upon x to the power q plus x to the power p upon x to the power r plus 1 upon 1 plus x to the power q upon x to the power p plus x to the power q upon x to the power r plus को plus plus को plus 1 upon 1 plus x to the power r upon x to the power कति p। यो त सिम्पल छ नि त होइन। अब पहिलोको एक्सर्साइज गर्दाखेरि पनि यस्तो प्रकारको क्वेसन त आइरहेको थियो, त्यही नै हो। अब यसमा सम्झिन पर्यो कि यो जुन माइनस यसलाई प्लस बनाउनकै तल जान्छ होइन। अब त्यो चाहिँ हामीले योभन्दा अगाडिको भिडियोमा चाहिँ हेरिसकेका छौँ, मैले चाहिँ त्यसलाई एक्सप्लेन गरिसकेको छु है त। अब यहाँ पनि के हुने भयो, x to the power r divide by x to the power q। अनि त्यो भइसकेपछि फेरि हामीले 1 को 1 अपन को अपन। अब यहाँनिर हेर्दाखेरि 1 plus x to the power यसमा के छ भनेपछि यो के छ अहिले यहाँनिर क्यू छ होइन। अब यो क्यू छ भनेपछि यहाँ त केही छैन फेरि। अब त्यो अवस्थामा हामीले के गर्थ्यौँ त भनेपछि तल सबैमा एलसिएम लिन्थ्यौँ नि होइन, यसमा पनि त्यही हो। अब सबैमा एलसिएम लिँदाखेरि कति हुन्छ भनेपछि यहाँनिर माथिको लाइनलाई नलेखौँ, एक्स टु the power कति आउँछ, x to the power q अनि फेरि र यो x to the power r आउँछ होइन, त्यही भएर क्यू प्लस are हुने भयो, x to the power q plus r। अनि यो x to the power q plus आरले यतातिर वानलाई मल्टिप्लाई गर्दाखेरि कति हुन्छ, x to the power q plus r नै हुन्छ, plus x to the power यहाँनिर क्यू आइसकेको छ, बच अब के आउन बाँकी छ, x to the power r आउन बाँकी छ, अथवा क्रस मल्टिप्लाई भयो भनेर सम्झे पनि भयो। त्यसैले x to the power p plus r plus x to the power फेरि अब यहाँनिर हेर्दाखेरि पी, त्यो भइसकेपछि फेरि यता क्यूले मल्टिप्लाई गर्ने भयो प्लस क्यू, यो हुने भयो होइन। अब यो भइसकेपछि प्लसको प्लस यहाँ पनि त्यस्तै हो, वान अपन यहाँ फेरि के हुन्छ x to the power p plus r, यहाँ क्यू प्लस are यहाँ पी प्लस are हुन्छ, यहाँ फेरि एक्स टु the power कति हुने भयो पी प्लस are, यसलाई अलिक कमै बनाइदिउँ। अनि plus x to the power यहाँनिर क्यू छ, अब यो क्रस मल्टिप्लाई गर्छ x to the power q plus r plus x to the power q plus अब पी हुने भयो, किनकि यहाँ अब x to the power r आइसकेको छ, डिनोमिनेटरमा आउन बाँकी को भनेपछि यो बाँकी छ, उता मल्टिप्लाई गर्न जाने भयो है त। त्यसरी सेम वेमा यता पनि त्यही गर्ने, वान अपन यहाँनिर x to the power p plus q, x to the power p plus q plus x to the power अब आर प्लस कति हुने भयो, क्यू हुने भयो, किनकि यतातिर क्रस मल्टिप्लाई यसरी हैन, एक्स टु the power कति हुने भयो क्यू प्लस आर छ, आर प्लस क्यू छ, त्यसलाई क्यू प्लस आर लेखिदिउँ, प्लस यहाँ एक्स टु the power कति हुने भयो पी प्लस आर, किनकि आर प्लस पी भन्नु र पी प्लस आर भन्नु एउटै हो है त। ल अब यो भइसकेपछि फेरि हामीले यसलाई माथि मल्टिप्लाई गर्न लैजानु पर्यो, x to the power q plus r divide by x to the power q plus r plus x to the power p plus r plus x to the power p plus q. Same वेमा यहाँ पनि x to the power p plus r divide by x to the power यहाँ क्यू प्लस आर त बिचमा छ, त्यसलाई अगाडि पछाडि गराइदिउँ केही फरक परेन होइन, plus x to the power अनि फेरि p plus r plus x to the power q plus r, oops q plus p होइन। नो अब यतातिर भनेको सेम तरिकाले माथि मल्टिप्लाई हुन जान्छ, के हुन्छ त्यो गरेपछि भनेपछि यहाँनिर x to the power p plus q divide by x to the power q plus r plus x to the power कति छ p plus r plus x to the power p plus q। अब यो बनाउनुको कारण किन हो त भनेपछि सेम डिनोमिनेटर बनाउनका लागि के हैन, लाइक फ्र्याक्सन बनाउनका लागि। त्यसैले सबैमा के कमन छ भने x to the power q plus r plus x to the power p plus r plus x to the power p plus q छ। अनि फेरि यहाँ माथि x to the power q plus r plus x to the power p plus r plus x to the power p plus q छ। इक्वल टु कति आउने भयो? 1 आउने भयो है त। यसरी यसलाई सल्भ गर्न सकिन्छ। यो पनि इजी नै छ, त्यस्तो अप्ठ्यारो धेरै छैन हैन। पहिलो कन्सेप्ट बुझेको छ भने अहिले एकदम इजी तरिकाले यसलाई सल्भ गर्न सकिन्छ। ल, यो चाहिँ यसको सोलुसन भयो। यसलाई ठुलो बढी नै गराइदिनु हैन। ल, यो फर्स्ट मेथडबाट चाहिँ यसको आन्सर यसरी आउँछ। अब यसलाई सेकेन्ड मेथड पनि हुन्छ सल्भ गर्ने चाहिँ। यतातिर मैले कस्तो गरेको छु, एउटा स्लाइड चाहिँ बनाउनु पर्ने अवस्था भयो। अर्को मेथड के हुन्छ त भनेपछि यसलाई सल्भ गर्ने चाहिँ जस्तै यहाँनिर कति दिएको छ 1 upon 1 plus x to the power, अन्त पहिला क्वेसन लेखौँ, 1 upon 1 plus x to the power p minus q plus x to the power something केही होला हैन, प्लस 1 अपन समथिङ केही प्लस 1 अपन समथिङ केही छ, 1 plus x to the power plus x to the power होला पक्कै हैन, 1 plus x to the power plus 1 x to the power, यहाँ त p minus r छ जस्तो लाग्छ मलाई, त्यही पनि हेरौँ, p minus r छ अनि x to the power, अनि यहाँनिर चाहिँ कति छ सेकेन्डमा q minus p, q minus p, q minus p अनि q minus r, अनि यतातिर अर्कोमा चाहिँ x to the power r minus p r minus q, r minus p r minus q। यस्तो प्रकारको क्वेसन चाहिँ हामीलाई के भन्छ, यो चाहिँ दिएको क्वेसन होइन, यस्तो प्रकारको छ। अब यसलाई चाहिँ हेरौँ। अब यसलाई हेर्दाखेरि मैले भनेको थिएँ जहिले पनि के गर्नुपर्छ हामीले भनेपछि जो माइनस छ त्यसलाई नै मल्टिप्लाई गर्न प्रयास गर्नुपर्छ हैन। भन्नुको मतलब यो कसरी आयो, यो ट्रिक कसरी आयो भनेपछि यहीँबाट हो, अरू कहीँबाट होइन हैन। यहाँनिर छ नि त, हामीले कसले न्युमेरेटर र डिनोमिनेटरमा कसले मल्टिप्लाई गर्ने गरिदिँदो रहेछ भनेपछि यहीबाट हो कि कन्सेप्ट आएको चाहिँ, कन्सेप्ट कहीँबाट होइन यहीँबाट हो ट्रिक आएको पनि। जस्तै यहाँनिर एक्स टु the power कति हुन्छ, क्यू प्लस are हुन्छ नि त हैन, यो क्यू प्लस are हुन्छ, यहीबाट ट्रिक आएको हो हैन, त्यो सम्झे पनि हुन्छ। अब भन्नुको मतलब हामीले यसलाई के गर्न पाइयो भनेपछि फर्स्ट जुन यो फ्र्याक्सन जस्तो देखिन्छ, यो फर्स्ट फ्र्याक्सन जस्तो देखिन्छ, यसलाई कसले मल्टिप्लाई गर्नु पर्दो रहेछ, न्युमेरेटर र डिनोमिनेटरमा कसले मल्टिप्लाई गर्ने, यहाँनिरबाट माइनस क्यूलाई हटाउनु पर्यो हो कि होइन, अनि फेरि यहाँबाट माइनस आरलाई हटाउन पर्यो। भन्नुको मतलब एकैपटकमा हामीले दुईवटा जुन यहाँ भेरिएबल छ त्यसलाई चाहिँ पावरलाई हटाउन पर्नेछ। त्यसैले के गर्छौँ त भनेपछि हामीले न्युमेरेटर र डिनोमिनेटरमा एक्स टु the power कतिले मल्टिप्लाई गरिदिने भनेपछि यहाँनिर एउटा माइनस क्यूलाई हटाउनु पर्ने छ, प्लस क्यू ल्याउन पर्यो, अनि माइनस आरलाई हटाउनका लागि प्लस are ल्याउन पर्यो। यसले न्युमेरेटरमा मल्टिप्लाई गर्यो, सेम तरिकाले डिनोमिनेटरमा पनि यसैले मल्टिप्लाई गर्ने। ल यसरी चाहिँ गर्न पाइयो, प्लस 1 अपन, अब यहाँ कतिले गर्ने त फेरि होइन, यसमा पनि त बन्न पर्यो। योबाट के हटाउन पर्ने हामीले भनेपछि माइनस पी र माइनस are हटाउनु पर्छ, त्यसैले एक्स टु the power के गर्न पर्यो, पी अनि प्लस are गर्न पर्यो कि न्युमेरेटरमा पनि मल्टिप्लाई, डिनोमिनेटरमा पनि यसैले मल्टिप्लाई गर्न पर्यो।
1 plus x to the power p q minus p plus x to the power q minus r plus 1 upon, अब यहाँनिर कसले मल्टिप्लाई गर्न पर्ला त? सिम्पल हेर्न पर्यो, एक्स टु the power minus कति छ? पी छ, यहाँ माइनस के छ, त्यसले एक्स टु the power कति? प्लस पी प्लस क्यूले मल्टिप्लाई गर्न पर्छ। न्युमेरेटरमा पनि डिनोमिनेटरमा पनि पी प्लस क्यूले मल्टिप्लाई गर्न पर्छ। 1 plus x to the power r minus p plus x to the power r minus q, ल यसरी भयो होइन। सेम तरिकाले अब एक्स टु the power कति हुन्छ? क्यू प्लस are upon, अब भित्रकोलाई मल्टिप्लाई गर्दाखेरि एक्स टु the power कति नै भयो? क्यू प्लस आर प्लस यहाँनिर पी चाहिँ के हट्ने भयो? क्यू हट्ने भयो होइन। त्यसैले x to the power p plus r बच्यो, प्लस यहाँ चाहिँ आर हट्छ, पी प्लस क्यू बच्छ, x to the power p plus q बच्ने भयो होइन। सेम तरिकाले यहाँ कति बच्छ? X to the power p plus r divide by x to the power p plus r अनि फेरि plus x to the power कति हुन्छ? P plus q plus x to the power कति भनेपछि यहाँ आर आर क्यान्सल आउट भइरहेको छ, भनेपछि यहाँनिर कति बस्यो? अब यहाँ पी त क्यान्सल आउट भयो नि त होइन, पी चाहिँ यहाँनिर के भयो त भनेपछि यहाँ यो पी प्लस माइनस पी कट्यो, बच्यो कति? अब यो कट्या छ, बच्छ कति? आर प्लस क्यू अथवा Q plus R, Q plus R लेखौँ, अगाडि क्यू प्लस आर लेख्यौँ हामीले होइन, क्यू प्लस आर बस्यो प्लस यहाँबाट माइनस आर प्लस आर हट्यो, बस्यो x to the power p plus q plus यहाँ फेरि एक्स टु the power कति छ? P plus q upon x to the power p plus q plus x to the power, यहाँ पी पी क्यान्सल आउट भइसकेको छ, बच्यो यहाँ क्यू, यहाँ प्लस आर छ, त्यसैले x to the power q plus r। कसरी भयो भन्ने कसरी लाग्छ भने जस्तै यो हो नि त, x to the power p plus q times x to the power r minus p। अब यो देखिएन भने यसलाई तल ल्याउँछु म चाहिँ होइन, यो भयो। यसमा के हुन्छ भनेपछि एक्स टु the power हेरौँ न, यहाँनिर एक्स टु the power कति हुन्छ? P plus q plus r minus p। के हुन्छ यहाँनिर? पी पी क्यान्सल आउट हुन्छ, बच्छ कति? X to the power q plus r बच्छ नि त होइन। हो, त्यसैले हामीले x to the power q plus r लेखेको यहाँ चाहिँ। अनि त्यो भइसकेपछि फेरि प्लस यहाँ x to the power q चाहिँ हट्यो, यहाँबाट बस्यो कति? पी प्लस आर, सिम्पल होइन। अब त्यो भइसकेपछि फेरि यो के गरे? Multiplying numerator and denominator by x to the power p plus r अनि x to the power कति? अर्को छ q plus r, अगाडि q plus r छ नि त होइन, यहाँ चाहिँ कति रहेछ? Q plus r, अर्को फेरि यो p plus r and x to the power कति? P plus q। अब त्यसको कारण चाहिँ त्यो हो, भन्नुको मतलब हर र अंशमा कसले मल्टिप्लाई गर्दा x to the power q plus r, x to the power p plus r, x to the power p plus क्यूले गुणान गर्दा नेपालीमा भन्न पर्यो होइन, प्योर नेपाली हो त्यो चाहिँ। यो भइसकेपछि अब के गर्ने? X to the power q plus r, x to the power p plus r, x to the power p plus q। Same तरिकाले हामीले यसको डिनोमिनेटर पनि मिलाउन पर्यो। That is अब के लेख्न पर्यो भने यसलाई पहिला सेम लेखौँ, x square q plus r divide by, यसलाई त केही लेख्न पर्ने छैन होइन, सेम कपी नै गरिदिने, फरक परेन। यो एज it is हुन्छ किनकि पी प्लस आर मिल्या, पी प्लस क्यू मिल्या नि त। ल यो स्टेप सेम, यो स्टेपलाई चेन्ज गरौँ, अगाडि पछाडि बनाइदिउँ होइन। अब यसलाई अगाडि पछाडि बनाउँदाखेरि के हुन्छ? क्यू प्लस आर आएको छ अगाडि होइन, ल यो तरिकाले बनाइदिउँ है त, यो भयो। अनि त्यो भइसकेपछि फेरि ल अब यता पनि त्यही बनाउने हो, सेम तरिकाले यसलाई पनि के बनाइदिउँ, कपी ल्याऊँ होइन, यसलाई पनि, यसलाई त अघि लेख्न पर्यो कि होइन, कति हुन्छ x to the power p plus r upon x to the power p plus r plus x to the power, यहाँनिर माइनस p plus गरिहाल्छ, q plus r plus x to the power, यहाँनिर माइनस प्लस कटिहाल्छ p plus q, यो हुन्थ्यो नि। अब यसमा पनि के गर्ने हो भनेपछि सेम यस्तै बनाइदिने हो, त्यति मात्रै चेन्ज। यसलाई पछाडितिर लगिदिने हो, सुरुमा q plus r छ, यसलाई अगाडि लगिदिउँ अनि यसलाई यतातिर ल्याइदिउँ, यो आरलाई यहाँ हो होइन, अनि यो q plus पीलाई यता हो। अब यो लेखिसकेपछि हामीले के लेख्न पाइयो भनेपछि सबैमा के छ, x to the power q plus r plus x to the power कति p plus r plus x to the power p plus q चाहिँ के छ, डिनोमिनेटर सबै सेम छ। माथि अब हेरौँ न्युमिरेटरलाई, x to the power q plus r plus x to the power p plus r plus x to the power p plus q, सबै क्यान्सल आउट भएर कति भयो, 1 भयो है त आन्सर। अब यो पनि त्यस्तो उही नै मेथड हो होइन हुनलाई चाहिँ, तर त्यसको भनौँ न मोडिफाई भर्जन जस्तै हो कि होइन, सुधारिएको जस्तै। अब यो मोडिफाई गरे मात्रै हो। यो जुन 14 नम्बरको छ, 14 नम्बरको क्वेसन चाहिँ सेम जुन हामीले अब योभन्दा अगाडिको भिडियोमा अपलोड गरिसकेका छौँ, पहिलाको जस्तै छ। यसमा चाहिँ पहिला त्यहाँ के थियो भनेपछि ए स्क्वायर माइनस कति थियो यहाँ, यसको ठाउँमा ए स्क्वायर थियो माइनस 1 अपन बी स्क्वायर थियो नि त, सेम वेमा गर्न पर्छ है त्यसलाई चाहिँ। लेख्दाखेरि मात्रै 3x छ त्यस्तो देखाइदियो हो, नत्र सेमै हो है त यो चाहिँ। अब यो 15 नम्बरको मात्रै फरक छ, त्यही भएर म चाहिँ 15 नम्बरको सल्भ गर्छु है त। सो हामीले सल्भ गर्ने भनेको मात्रै हो, हामीले भन्नाले मैले चाहिँ यसलाई सल्भ गर्ने भनेको को मात्रै हो, 15 नम्बरको मात्रै हो। यसलाई पहिला कपी गरौँ, 9 9, हामी सल्भ गर्ने यसलाई मात्रै छ, त्यही भएर 14 नम्बरकोलाई चाहिँ माथि यसरी घाममा सुकाइदिन पर्छ हैन। 15 नम्बरको चाहिँ यता ल्याउनु। 15 नम्बरले के भनेको छ, if AD 1 upon AB plus 1 upon BC plus 1 upon C equals to 0 prove that भनेर सोधेको छ। अब यो हामीलाई दिएको छ condition. Oh no, oh no, oh no, copy गर्नुको फाइदा यही त हुने होइन। सोलुसन यो गिभन छ कन्डिसन, यो कन्डिसन चाहिँ हामीलाई दिएको छ हैन। अब यो कन्डिसन दिइसकेपछि यहाँनिर के गर्ने भन्ने हुनसक्छ। अब यसलाई हेर्दाखेरि यसलाई नै एरेन्ज गर्दाखेरि हामीले के गर्न सक्छौँ भनेपछि सबैमा के छ कमन, सबैमा कमन त केही छैन, तैपनि एलसिएम लिन्छौँ हामीले। एलसिएम लिँदाखेरि एबिसी एलसिएम आउँछ, अनि यहाँनिर एबी आइसक्यो, बचेको त्यो सीले त मल्टिप्लाई गर्न पर्यो, यहाँनिर बिसी आइसक्यो, एले मल्टिप्लाई गर्न पर्यो, प्लस यहाँ सी आइसक्यो, यसलाई केले मल्टिप्लाई गर्नुपर्छ, बीले, इक्वल्स टु 0। That means अब यसलाई हामीले के लेख्न मिल्छ, अब A plus B plus C is equal to 0, यही कन्डिसन हो होइन। भन्नुको मतलब अब यसलाई हामीले के मिल्छ भनेपछि A equals to B plus C लेख्न मिल्छ होइन। अनि फेरि भनौँ न बी प्लस सी होइन, minus A is equal to को होइन, यहाँनिर B plus C is equal to minus A होइन। अनि त्यो भइसकेपछि फेरि A plus B is equal to minus C. भन्न त धेरै इक्वेसन बन्छन् होइन, जस्तै यहाँनिर अर्को माइनस केलाई बनाउन सकिन्छ भनेपछि बीलाई माइनस बनाउँदाखेरि ए प्लस सी हुन्छ। हुन चाहिँ नि धेरै हुन्छन्, तर हामीले एउटा स्पेसिफिकलाई चाहिँ के गर्छौँ, युज गर्छौँ होइन। हुन चाहिँ यो कन्डिसन धेरै बन्छन्, तर पनि हामीले युज गर्ने एउटालाई मात्रै हो। अब यसलाई यतातिर भयो होइन, यो त तरिकाले हुने भयो। अब यसमा पनि और बनाएर लेख्न सक्यो हैन, और और और। अब दिया एक्सप्रेसन हेरौँ, यो इक्वल्स टु 1 प्रुभ गर्न पनि चाहिँ एलएचएसलाई मात्रै ल्याउँ हैन। ल यो भयो एलएचएस लेफ्ट ह्यान्ड साइड। अब यहाँनिर थाहा पाउनुपर्ने एउटा कुरा के भने इन्भर्स यदि यहाँनिर पावर नेगेटिभ भयो भने के हुन्छ, त्यसलाई पोजिटिभ गराउनका लागि हामीले 1 अपन अब कुनै पनि त्यो एउटा अल्जेब्रिक एक्सप्रेसन दिएको हुन्छ त्यसको पावर जति थियो त्यति नै बनाउँछौँ नि होइन। हो त्यही तरिकाले अब यसमा के हुने भयो भनेपछि 1 upon 1 plus x to the power a plus x to the power minus b हुने भयो होइन, त्यो पनि अपनमा आउँछ त्यो चाहिँ। यसलाई हामीले के पनि लेख्न मिल्छ भनेपछि 1 upon 1 plus x to the power a plus x to the power minus b plus 1 upon 1 plus x to the power b plus x to the power minus c। अब यो चाहिँ प्लस भयो कि माइनस थियो, त्यो चाहिँ प्लस भयो होइन। यहाँ पनि त्यही 1 upon 1 plus x to the power c plus x to the power minus a। अब यसमा हेर्ने हो भने चाहिँ के छ भनेपछि यसलाई पनि गर्ने दुईवटा मेथड छ होइन। यो चाहिँ को जस्तो भयो भनेपछि जुन 8 9 जुन नम्बर थियो नि त होइन, 8 9 नम्बर जस्तै छ सेम, तर त्यसमा एफजिएच थियो होइन, अब आरएसटी थियो होला। अब यसमा के छ अहिले एबिसी छ, त्यति मात्रै चेन्ज हो, अरू चाहिँ केही नै चेन्ज भएको छैन है त। अब यहाँनिर यसलाई सल्भ गर्ने मेथडमध्ये हामीले सिधा के गरिदियौँ भनेपछि अब 0 यसरी एउटा कन्डिसन यो छ, यसलाई युज गरौँ। अर्को कन्डिसन चाहिँ के गर्न सक्यो भनेपछि यहाँनिर अब यसलाई के गर्ने भने a plus b plus c बनाउन, x to the power a plus b plus c बनाउनका लागि यहाँ एक्स टु the power कति आइसक्यो, ए आइसक्यो, बाँकी खै भयो अब बिसी बाँकी छ नि त। त्यसैले यहाँ न्युमिरेटर र डिनोमिनेटरमा पनि यसलाई कतिले मल्टिप्लाई गर्न पर्दो रहेछ, x to the power b plus सीले। अब बी प्लस सीले मल्टिप्लाई गरेपछि चाहिँ यो के हुने भयो, a plus b plus c हुने भयो, x to the power a plus b plus c that is x to the power 0 हुने भयो। यसको भ्यालु कति हुन्छ, 1 हुन्छ। अनि त्यो पछि अर्को फाइदा पनि हामीलाई हुने भयो के भनेपछि यहाँनिर यो छ नि त एक्स टु the power कति माइनस बी अनि फेरि plus x to the power b plus c भने कति हुने भयो, यो क्यान्सल आउट भएर एक्स टु the power कति आउने भयो, माइनस सी आउने भयो नि त। अब त्यो माइनस सी आइसकेपछि चाहिँ त्यो माइनस सी त पहिले कहाँनिर छ, यतातिर छ नि त होइन। अब त्यो पनि फाइदा हुने भयो। अनि फेरि b plus c is equal to कति हुन्छ, फेरि माइनस ए हुन्छ होइन। यो तरिकाले चाहिँ हामीले सम्झिनु पर्यो कि अब यहाँ प्लस सी आउँछ। अब प्लस सी आइसकेपछि चाहिँ यहाँ प्लस सी भन्ने कुनमा छ, यसमा छ नि त। भन्नुको मतलब यसमा चाहिँ हामीले यो अगाडिको टर्मलाई पनि जुन यो टर्म छ नि त यसलाई पनि पछाडिको जस्तै बनाउन प्रयास गर्छौँ कि यो जस्तै होइन, यो जस्तै यसलाई यो जस्तै बनाउन प्रयास गरिरहेछौँ। अब यो हुँदाखेरि त म त्यो भनेरै देखाइदिन्छु है। पहिले यसलाई मल्टिप्लाई केले गर्न पर्दो रहेछ भनेपछि हामीलाई थाहा भयो यहाँनिर एक्स टु the power कतिले, बी प्लस सीले। किन बी प्लस सीले भनेपछि यहाँनिर अब एक्स टु the power कति छ, ए छ नि त, बच्या कति छ, x to the power b plus c छ चाहियो होइन। त्यो गरेपछि फाइदा के हुने भयो यतातिर हेरौँ। अब यहाँनिर आउन बाँकी कति, x to the power a आइसकेको छ, अब बी र सी आउन बाँकी भयो। त्यसैले हामीले न्युमेरेटरमा के गर्ने भयौँ, न्युमेरेटरमा पनि x to the power b plus सीले मल्टिप्लाई गर्ने अनि फेरि डिनोमिनेटरमा पनि बी प्लस सीले मल्टिप्लाई गर्ने। त्यो गरेपछि फाइदा के हुने भयो त भनेपछि यो जुन यो छ यो चाहिँ के हुने भयो, बी प्लस सी हुने भयो भने कति, माइनस ए, माइनस ए कहाँ छ, x to the power minus a भनेपछि लास्ट टर्ममा छ, हो यो पनि आउने भयो। अनि फेरि x to the power minus b, b plus c भनेपछि त्यहाँनिर के हुन्छ, x to the power c हुन्छ, त्यो भने यसमा पनि छ होइन। यो 1 त भइहाल्छ नि, किनकि त्यहाँ 0 हुनका लागि यो 0 भयो भने त भइजाने भयो होइन। अनि त्यो भइसकेपछि के 0 भएपछि भनेपछि x to the power a plus b plus c भएपछि त 0 आफै भइहाल्छ हो। त्यही भएर यो टर्मलाई ल्यायौँ होइन, यो टर्म र यो टर्ममा के कमन ल्याउन मिल्ने भयो कि। अनि फेरि अर्को कुरा यहाँनिर यसलाई कसले मल्टिप्लाई गरेपछि यो माइनस बी बनाउन सकिन्छ, इजी, किनकि यहाँनिर यो माइनस ए बनाउनका लागि यहाँनिर बी आइसकेको छ, प्लस बी आइसकेको छ, अब क्या हो प्लस सी, त्यसैले यहाँ कसले मल्टिप्लाई गर्न पर्दो रहेछ, एक्स टु the power सीले मल्टिप्लाई गर्न पर्दो रहेछ कि होइन। अथवा त्यो नगरेर यहाँ चाहिँ x to the power minus बीलाई चाहिँ के गरिदिने, 1 upon x to the power b गराइदिने अनि फेरि मल्टिप्लाई गर्ने। त्यो गरेपछि सबै गरे पनि आन्सर उही नै आउँछ होइन। मैले योभन्दा अगाडिको भिडियोमा चाहिँ त्यसलाई डिटेलली एक्सप्लेन गरेको छु होइन, त्यो भिडियो तपाईँले हेर्न सक्नुहुन्छ है त। अब म सिधा गर्छु, एक्स टु the power कति, b plus c divide by X to the power b plus c plus x to the power a plus b plus c। अनि त्यो भइसकेपछि plus x to the power कति हुन्छ? माइनस बी कटिहाल्छ, यहाँनिर बच्ने भयो कति? सी मात्रै हैन। अब यो भइसकेपछि फेरि सेम तरिकाले प्लस सेकेन्डमा चाहिँ एक्स टु the power कतिले मल्टिप्लाई गऱ्यौँ हामीले? त्यहाँ बी छँदैछ पहिला नै, हो कि नै? कतिले मल्टिप्लाई गर्न पर्यो? सीले। त्यसैले x to the power c divide by अब यहाँनिर x to the power c हुने भयो plus x to the power कति? B plus c plus x to power c भनेर x to the power 0, x to the power 0 भनेको कति? 1 हो, त्यसैले 1 लेख्न पाइयो। प्लस अब यहाँनिर यसलाई चाहिँ केही चेन्ज गर्न पाइएन, कति हुने भयो? 1 plus x to the power c plus x to the power minus a। अब यो भइसकेपछि चाहिँ ल यसलाई चाहिँ यत्तिकै बनाएर म यतातिर राखिदिन्छु। ल यो माइनस सी चाहिँ भएन हैन, प्लस सी यो तरिकाले हुने भयो हैन। यसको फाइदा चाहिँ अब के हुन्छ हेरौँ है। अब यहाँनिर एक्स टु the power कति छ? B plus c divided by x to the power कति? बी प्लस सी अनि फेरि plus x to the power b plus सीलाई के लेख्न मिल्छ अब त्यो हेरौँ त माथिबाट। अब भ्यालु सब्सटिट्युट नै गरिदिन्छु। अब हेर्ने हो भने यहाँनिर के छ? X to the power b plus c भने नि त कति छ? माइनस ए छ, माइनस ए लेख्ने plus x to the power त्यो भने 0 हुन्छ, 0 भनेको त्यो 1 हो, plus x to the power c चाहिँ x to the power c जस्तै आउने भयो, plus x to the power c divided by same यस्तै बनाए पनि भयो, बी प्लस सी बनाए त्यसले बी प्लस सी नै बनाइदियो होइन, बी प्लस सीको टर्ममा बनाइदिउँ, त्यो भने x to the power b plus c plus त्यसलाई माइनस कति लेख्न मिल्छ अझ? बी प्लस सीलाई के लेख्न मिल्यो? अन्त त्यो अर्को स्टेप पनि गरिदिउँ। एक्स टु the power कति? माइनस ए हुने भयो plus 1 plus 1 upon यो त एज it is आउँछ, केही चेन्ज गर्ने होइन। यसलाई चेन्ज के गर्न पाइयो भने x to the power minus a plus x to the power कति सुरु त्यसमा कति छ भनेपछि सी प्लस 1 बनाउँला, किनकि x to the power b plus c छ, यसलाई पनि माइनस ए पहिले लेखिदिउँ है, दोस्रो स्टेपमा गर्नुभन्दा यसमा माइनस ए। यही तरिकाले मिलाउँदाखेरि सबै डिनोमिनेटरलाई पनि त्यही तरिकाले मिलाउँछौँ। X to the power minus a upon x to the power minus a plus x to the power c plus 1 हैन, plus x to the power c divided by कति? X to the power minus a plus x to the power c plus 1 plus 1 upon x to the power minus a plus x to the power c plus 1 खतम हैन। अब त के भयो त? डिनोमिनेटर सेम छ नि, x to the power minus a plus x to the power c plus 1 अनि x to the power minus a plus x to the power c plus x। अब त्यहाँ कति छ? 1 छ हैन, x to the power no 1 1 छ, अनि फेरि एक्स टु the power होइन हैन, सिङ्गल एक्लै 1 छ, त्यसैले कति हुने भयो? 1 हुने भयो आन्सर। ल अब यो मेथडले भन्दा अब अर्को लङ मेथड गर्दा पनि हुन्छ। त्यो भन्नुको मतलब एक्स अपन बी गराउने, आखिरमा ए प्लस बी हुन्छ। अब त्यो ए प्लस बीको भ्यालु फेरि कति आएको छ यहाँ? ए प्लस बीको भ्यालु माइनस सी आएको छ, अनि यिनी दुईवटामा कमन ल्याउन पाइयो, हो कि नै? ल्याउन पाइयो। अनि त्यो कमन ल्याइसकेपछि फेरि यहाँनिर अर्को के हुन्छ? फेरि यिनी दुईवटामा यो कमन आउँछ, यो कमन आइसकेपछि फेरि माइनस सीलाई त्यो तल लैजाने होइन, 1 upon x to the power c बनाउने, बी प्लस सी हुन्छ। बी प्लस सी भने फेरि के हो? बी प्लस सी भने चाहिँ यहाँनिर माइनस ए हो, अनि यो माइनस ए चाहिँ यहाँ माइनस एसँग कमन आउँछ, अनि बल्ल के हुन्छ? क्यान्सल आउट भएर 1 आन्सर आउँछ त्यसरी पनि है त।